स्पेनको नयाँ आप्रवासन नीतिमा हिजो भक्स पार्टीले नयाँ प्रस्ताव ल्याएको छ, एराइगो हटाउने, अर्थात् कागजात दिने प्रक्रियामा कडाइ ल्याउने।
Desde que la ley se puso en marcha.
यो समाचारलाई लिएर कतिपय इन्फ्लुएन्सरहरूले यो नियम कसरी अन्तिमसम्म पुगेर पास हुन्छ भनेर रोड म्याप देखाउनु भएको छ। यसले गर्दा नयाँ आगन्तुक आप्रवासी र स्पेन आउन चाहने धेरैलाई निराश र चिन्तित बनाएको देखिन्छ। यदि तपाईँ पनि नयाँ आउनुभएको छ र कार्डको पर्खाइमा हुनुहुन्छ वा यहाँ आउने सोच बनाउँदै हुनुहुन्छ भने अब यो ध्यान दिएर सुन्नुहोस्। पहिलो कुरा, हिजो भक्स पार्टीले ल्याएको प्रस्ताव अहिले केवल प्रारम्भिक स्वीकृति मात्र हो। यो नियम अहिले लागू भएको छैन, न त कङ्ग्रेसमा पुगेको छ न त अन्तिम चरणमा। हिजो सिनेटले गरेको काम के हो भने यो प्रस्तावलाई चर्चा गरौँ कि नगरौँ भन्नेमा पास गरेको हो, चर्चा गरौँ भन्नेमा पास गरेको, यति भएको हिजो। यतिले मात्र कानुन लागू हुँदैन। अब मेरो अनुमानमा यो नियम अन्तिम चरणमा पुगेर लागू हुने सम्भावना एकदमै कम छ। कसरी? आउनुहोस् यसलाई तीनवटा पक्षबाट बुझौँ, व्यावहारिक पक्ष, आर्थिक र कानुनी पक्ष। पहिलो आर्थिक पक्षमा स्पेनमा अहिले पेपर भएका श्रमिकहरूको एकदम अभाव छ। हेल्थ केयर सेक्टरमा दक्ष जनशक्तिको कमी छ, कृषि र पर्यटन क्षेत्रमा ठुलो अपुग छ। अनि मुख्य कुरा स्पेनको जनसङ्ख्या बुढ्यौलीतर्फ जाँदैछ, बुढाबुढीको सङ्ख्या धेरै छ, युवा जनसङ्ख्या कम छ, काम गर्ने उमेरका मानिस घट्दैछन्। बुढाबुढी धेरै हुँदा पेन्सन प्रणाली टिकाउन, अस्पताल, केयर होम, कृषि, निर्माण, रेस्टुरेन्ट आदि क्षेत्रमा चलाउन र समग्र अर्थतन्त्र नै चलायमान गराउन काम गर्ने उमेरका मानिसहरू चाहिन्छ। यसको लागि स्पेनको आफ्नै जनसङ्ख्या पर्याप्त छैन। त्यसैले स्पेनमा बाहिरबाट आउने आप्रवासी श्रमिकहरूको एकदम आवश्यकता परेको छ। खासमा स्पेन सरकारले आप्रवाह घटाउने होइन, यसलाई नियमन र नियमितीकरण गर्ने नीति अगाडि बढाइरहेको छ। एराइगो हटाउने नै हो भने त स्पेनको श्रम बजार झनै सङ्कटमा पर्छ। आर्थिक दृष्टिकोणले पनि यस प्रस्तावमा सरकार र धेरै दल सकारात्मक छैनन् यसमा। अब अर्को दोस्रो नम्बरमा कानुनी पक्ष हेरौँ। स्पेनमा अन्तिम निर्णय कङ्ग्रेस अफ डेपुटिज कङ्ग्रेसले गर्छ, जसले यो प्रस्ताव ल्यायो भक्स, तिनीहरूको बहुमत छैन। सरकार गठबन्धन PSOE, सुमार अनि ERC, बिल्डु लगायत अरू सबै यस प्रस्तावको विपक्षमा छन्। सिनेटले चाहे जिते पनि कङ्ग्रेसले रोकेको खण्डमा यो कानुन अगाडि बढ्दैन। त्यसैले कानुनी हिसाबले यो प्रस्ताव अहिले तत्काललाई अगाडि नबढ्ने सम्भावना धेरै ठुलो छ। अनि अर्को तेस्रो व्यवहारिक पक्ष हेरौँ। कानुन बनाउँदा युरोपेली युनियनका नियम, मानवाधिकार, स्पेनको अन्तर्राष्ट्रिय प्रतिबद्धता, यी सबै कुराले प्रभाव पार्छ। एराइगो पूर्ण रूपले हटाउने जस्तो कडा कदम इयुले समेत अस्वीकार गर्न सक्छ। त्यसैले व्यवहारमा यो प्रस्ताव कार्यान्वयन गर्न निकै कठिन छ। निष्कर्षमा के अनुमान गर्न सकिन्छ भने अहिलेको अवस्थाले देखाएअनुसार उक्त प्रस्ताव सिनेटमा प्रारम्भिक रूपमा छिरेको छ, तर पारित हुने सम्भावना एकदम कम छ। कङ्ग्रेसमा गएपछि असफल हुने सम्भावना एकदम धेरै छ। त्यसैले नयाँ आगन्तुक कार्डको पर्खाइमा बसेका वा आउने सोच बनाउनेहरूले अहिले तत्काल आत्तिहाल्नु पर्दैन। केही पनि परिवर्तन अहिले भएको छैन। यस विषयमा सम्बन्धित अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने सन्दर्भ सामग्री तलको डिस्क्रिप्सनमा राखेको छु, पढ्न सक्नुहुन्छ। धन्यवाद।